सेवा नमस्ते everyone, welcome back to my channel. अनि कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। I hope तपाईँहरू सन्चै पनि हुनुहुन्छ। अनि आज चाहिँ हामी जाँदैछौँ यहाँ माथि। हामी चाहिँ नेपालटारदेखि पर दिदीकोमा, त्यहाँ दिदी पुगिसक्नु भयो। हामी चाहिँ यहाँबाट अब चाहिँ हामी नेपालटार पुगेर दिदीको गाउँ जाँदैछौँ। साथीहरू कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर फुल सपोर्ट गर्नुहोला। मेरो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ सीता राई हो, म चाहिँ उदयपुरबाट साथीहरू। ओके साथीहरू, हामी चाहिँ अब यहाँनिर पानीपुरी खाएर त्यसपछि फेरि सामानहरू किनेर अनि त्यसपछि चाहिँ बल्ल हामी गाडीमा चढ्नेछौँ है त। हाम्रो चाहिँ उहाँ चाहिँ एकदमै मलाई चाहिँ फेभरेट लाग्ने पानीपुरी चाहिँ उहाँ दाइको नै हो, एकदमै फेमस गाईघाटको पानीपुरी।
अस्ति युट्युबमा डालिदिएको भिडियो।
डालेको किन? साथीहरू यहाँ चाहिँ हामीले फेरि दिदीलाई एउटा एक जोड कपडा चाहियो, सो त्यही भएर हामी चाहिँ यहाँनिर कपडा हेर्न लागेको छौँ।
ओके, यस्तै मान्छे खोजेको हामीले फेरि, यस्तै खोजेको, यस्तै खोजेको।
हो किन किन आन्टी?
हामीसँग एकदम हिट हिट छ टिकटकको लुगाहरू, एकदम स्ट्यान्डर्ड कर्सेटहरू।
हो ल हामी चाहिँ यहाँबाट पानीपुरी खाएर पनि अब चाहिँ हामी नेपालटार जाने बाटोतर्फ जाँदैछौँ साथीहरू।
ल हेर्नुहोस् है त।
हामी चाहिँ गाईघाट बजारमै छौँ अहिले चाहिँ। सो साथीहरू हाम्रो चाहिँ यो गाईघाटको मेन चोक होला, मेन चोक गाईघाटको। साथीहरू मैले चाहिँ यहाँनिर एउटा लिपस्टिक किनेँ, के रे दाइ? काजल फेन्सी पसलबाट मैले चाहिँ एउटा यो गिलो लिपस्टिक किनेँ, किनभने मैले चाहिँ वाटरप्रुफ लगाएर हिँडेको थिएँ घरबाट चाहिँ। सो मसँग चाहिँ यो गिलो बाटो थिएन, सो मैले चाहिँ यहाँ किनेँ। तपाईँहरू पनि गाईघाटबाट कसैले हेर्दै हुनुहुन्छ भने मेरो भिडियो आउनु होला काजल फेन्सी पसलमा। साथीहरू तपाईँलाई चाहिँ म काजल फेन्सी पसलको चाहिँ यहाँ बोर्ड पनि देखाइदिन्छु ल। हामीले चाहिँ यहीँबाट किनेको हो ल साथीहरू। ल अब चाहिँ हामी जान्छौँ। साथीहरू यो गाईघाट बजारमा चाहिँ आज के रहेछ? दिदीले चाहिँ यहाँ खोर्सानी किन्दै हुनुहुन्छ साथीहरू। यहाँ दिदीले चाहिँ यहाँ हाम्रो दिदीले चाहिँ हरियो हरियो खोर्सानी किन्दै हुनुहुन्छ साथीहरू, खोर्सानी। यहाँ आन्टीलाई पनि देखाउनु भनेर भन्नुभयो, त्यही भएर सो ढाकी यता मान्छे हुनुहुन्छ खोर्सानी बेच्ने। साथीहरू हामीलाई चाहिँ गाडीले छोड्यो, सो त्यही भएर अब हामी चाहिँ यहाँ अटोमा जाँदैछौँ। गाडी बस गाडीलाई काम हुन्छ नि त। सो साथीहरू हामीले चाहिँ बस गाडी पनि फाइनली भेटिसकेको छ।
बस फेरि बसै
बस गाडीमा चाहिँ धेरै समयपछि चढेको छौँ। दिदी कति पछि चढ्नुभयो?
5 बजी होला कि 5:30।
ए ल, दिदी पनि धेरै समयपछि छौँ, हामी पनि सबैजना धेरै पछि चढिरहेको छौँ। साथीहरू गाडीमा सरारा सरारा
गाडी।
ल जाँदैछौँ साथीहरू। हामीले चाहिँ एकदमै इन्जोय गर्दै हिँडिरहेको छौँ। दिदी अनि म पुनु चाहिँ हामी एकदमै इन्जोय गरेर हिँडिरहेको छौँ। ल ल
मान्छे बस्ने ठाउँ पाएन अहिले मलाई।
साथीहरू हामीले चाहिँ यहाँ सिट नपाएर उभिएर बसिरहेको थियौँ। अब चाहिँ यहाँनिर यहाँ बसेको मान्छेहरू चाहिँ झर्नुभयो। अनि सो अब चाहिँ हामी यहाँ सिटमा बस्नुपर्ने हुन्छ साथीहरू। ल गर्मी चाहिँ ओभरै भइरहेको छ साथीहरू। ल ल बल्ल अहिले चाहिँ आनन्द भयो साथीहरू। बस गाडीमा चाहिँ आज चाहिँ बल्ल यहाँ सिटमा बसिरहेको छु। अहिले चाहिँ अहिलेसम्म चाहिँ हामी भर्खरै चढेको चढ्न त, त्यही पनि यहाँ हामीले सिट पाएको थिएनौँ। बल्ल हामीले चाहिँ यहाँ सिट पाइसकेको छौँ फाइनली साथीहरू। अब यहाँबाट बाहिर देख्ने भ्यू चाहिँ यस्तो छ हाम्रो गाईघाटको। ल हेर्नुहोस् साथीहरू। ए बुनु कता छौ तिमी? ठिक छ? पसिनाले खलखल हेर्नु बुनुलाई। हजुर हो।
सर मङ्गलादेवी गएको होइन।
ल ओके ल विराटनगर गाईघाट नेपालटार कटारी जानुहुन्छ भने चाहिँ कसैले हेर्दै हुनुहुन्छ भने तारीबाको गाडीलाई सम्पर्क गर्नु होला। ओके साथीहरू ल। साथी हो हाम्रो यात्रा जारी नै छ, अझै पनि हामी हिँड्दैछौँ। नेपालटार पुगेको छैन, भर्खरै गाडीकोले आइपुग्यौँ।
अनि 12 बजेबाट
यो गाउँलाई चाहिँ नागबेली भन्ने गर्छ ल, नागबेले साथीहरू, नागबेली गाउँ, नागबेली। ल साथीहरू हामी कमान आइपुग्यौँ। अब कमान भन्ने गाउँ आइपुग्यौँ।
अहिले ठ्याक्कै नेपालटार बजार भन्ने ठाउँमा आइपुग्यौँ है त।
हजुर
ल बजार चाहिँ यो पाटा छ। खास गरी हामी चाहिँ अब यो बाटो जानुपर्ने हुन्छ। सो साथीहरू हामी चाहिँ यो बाटो आएको अहिले चाहिँ अब धेरै टाइम लाग्दैन। अब चाहिँ कति मिनट? अब चाहिँ 5 मिनटमा हामी दिदीको घरमा पुग्नेछौँ साथीहरू। ल हेर्दै गर्नु होला। लगभग अब चाहिँ दिदीको घर पनि आइपुग्न लाग्यो साथीहरू। अझै पनि हाम्रो लोकल बस गाडीको यात्रा जारी नै छ। लगभग अब चाहिँ टुङ्गिनेवालामा छ साथीहरू। हामी चाहिँ यो बाटो आएको उताबाट। ल अब चाहिँ आइपुग्नै लाग्यो। फाइनली साथीहरू, फाइनली भेट भयो साथीहरू। रोकिदिनु आस्ते गुरुजी, आस्ते आस्ते गुरुजी। ल अब चाहिँ हाम्रो लगभग यात्रा टुङ्गेको छ साथीहरू। हामी चाहिँ दिदीको गाउँ आइपुगिसक्यौँ फाइनली साथीहरू। ल लोकल गाडी बस गाडीको यात्रा टुङ्ग्यो साथीहरू। ल हामी चाहिँ यो गाडीमा आएको। ल हामी चाहिँ यो गाडीमा आएको साथीहरू। अनि यता चाहिँ अब कटारी जाने बाटो हो भने यता चाहिँ हामी यो बाटो चाहिँ आएको साथीहरू। ल
मुस्काने बोल्दैन त।
ल ल ल ल नमस्ते नमस्ते भाउजू बुवा नमस्ते।
यता भाउजू।
अब चाहिँ हामी आइसक्यौँ। हामीले चाहिँ एकदमै इन्जोय गर्दै आयौँ साथीहरू। तपाईँहरूले पनि आयो इन्जोय गर्नुभयो होला भन्ने आशा राखेको छु साथीहरू।
है
हामी चाहिँ दिदी पनि कहाँनिर तपाईँहरूलाई थाहा छ, हामी चाहिँ पिसा फेर्नु जाँदैछौँ, मुटु जाँदैछौँ।
ठुलो घर बोकेन उता राख्नु जाऊ।
यता दिदीको ठुलो घरमा जाँदैछौँ। यहाँ चाहिँ यता रोडको पसल घर, अनि यता चाहिँ हामी दिदीको चाहिँ ठुलो घरमा चाहिँ हामी पिसा फेर्नको लागि जाँदैछौँ साथीहरू। यो चाहिँ मकै छर्नको लागि अब साथीहरू। यो चाहिँ नेपालटार बजारको भ्यू यहाँ दिदीको गाउँबाट देख्ने चाहिँ यस्तो छ हेर्नु त, यस्तो देखिरहेछ। के भन्छ अरे, हामी चाहिँ रातमा दमारमा हो। अनि नेपालटार बजार चाहिँ यस्तो देखिन्छ यहाँबाट। भोलिको भिडियो चाहिँ के कस्तो हुन्छ भोलि नै आउनेछ, म अपडेट गर्ने नै छु साथीहरू। के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, म भिडियो लिएर आउने नै छु साथीहरू। साथी हो, हामी चाहिँ यहाँ दिदीको घरमा एकदमै मजाले चिल गर्दै बसिरहेको थियौँ। प्रसाद पनि ल्याइदिनु भएको थियो अनि हामीले चाहिँ यहाँ प्रसाद पनि खाइसक्यौँ। सो साथीहरू, हामी चाहिँ यहाँ दिदीको घरमा आएर पनि एकदम मस्तसँगले चिल गर्दै बसिरहेको छौँ। यहाँ प्रसाद ल्याइदिनु भएको थियो, प्रसाद पनि खाइसक्यौँ। अनि यहाँबाटको भ्यू चाहिँ यस्तो देखिन्छ, दिदीको गाउँको भ्यू चाहिँ यस्तो देखिन्छ साथीहरू। नेपालटार बजारको भ्यू यस्तो देखिन्छ साथीहरू। I hope तपाईँहरूले एकदमै भिडियो हेरेर इन्जोय गर्नुभयो। सो अहिलेको लागि चाहिँ बाई।